यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
अमेरिकालाई संकेत गर्दै प्रचण्डले भने, गठबन्धनलाई तोड्ने विदेशी षड्यन्त्र भइरहेको छ। केन्द्र र प्रदेश दुवैमा सत्ता गुमेपछि अब नेकपा एमाले प्रतिपक्षको भूमिकामा। एकाएक प्रचण्डको गृह जिल्ला चितवन पुगेर आक्रोश भए केपी शर्मा ओली। चुनावी मुडमा ओलीको भाषण, यिनीहरूलाई धोबीले लुगा पछारे झैँ पछार्नुपर्छ। प्रचण्डले लगाए केपी शर्मा ओलीमाथि यति ठूलो गम्भीर आरोप, सत्ताविहीन बन्यो नेकपा एमाले। ओलीले राजा ल्याउने विषयमा कुराकानी गरेको प्रचण्डको ठकुवा। नेकपा एमाले तिनै तहमा बहुमत ल्याएर छाड्छ, गठबन्धनले रोक्न सके रोके हुन्छ। एमाले अध्यक्ष ओली, यो सरकार लुतो लागेको कुकुर जस्तै खुइलिँदै जानेछ। प्रधान न्यायाधीश लचक तर निस्किएन निकास, सम्मानजनक बहिर्गमनको मोडालिटीमा अड्कियो हलो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको समर्थनमा माइती घरमा प्रदर्शन हुने तयारी। र यदि हामीले चाह्यौँ भने यो सरकार एक सातामा ढाल्न सक्छौँ, अध्यक्ष केपी शर्मा ओली। पाँच दलीय गठबन्धनलाई एमाले एक्लैले चुनाव हराउने ओलीको ठकुवा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। सर्वोच्च अदालतमा न्यायाधीशहरूबाट भइरहेको बेन्च बहिष्कार र नेपाल बारको जारी आन्दोलनको विरोध गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको समर्थनमा आज मंगलबार माइती घरमा प्रदर्शनको तयारी भएको छ। संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा 2078 का नामबाट जबराको समर्थनमा प्रदर्शन हुन लागेको हो। सोमबार रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर आन्दोलनको घोषणा गर्दै मोर्चाका नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउवाको राजीनामा समेत माग गरेका छन्। प्रधान न्यायाधीशको समर्थन र अन्य न्यायाधीशहरूको विरोधमा हुन लागेको प्रदर्शनको नेतृत्व वरिष्ठ अधिवक्ता एवं राप्रपाका पूर्व नेता विष्णु भट्टराई समेतले गर्ने भएका छन्। सोमबारको पत्रकार सम्मेलनमा मोर्चाका अध्यक्ष शेखरजङ रायमाझी, अभियन्ता शोभाराम थापा, वरिष्ठ उपाध्यक्ष दिनेश कडेल र विक्रम बमले बोलेका थिए। उनीहरूले बार एसोसिएसनले आन्दोलन फिर्ता गर्नुपर्ने र 24 घण्टाभित्र आन्दोलन फिर्ता लिएर इजलासमा सहभागी हुनुपर्ने बताउँदै त्यसो नगरे न्यायाधीश र वकिलहरूलाई जनताले बहिष्कार गर्ने चेतावनी दिएका छन्। उनीहरूले वर्तमान संविधान नै अपूर्ण रहेको भन्दै संविधानको समेत विरोध गरेका छन्। साथै उनीहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई देशमा यस्तो अवस्था हुँदा पनि बोल्न नसक्ने हो भने राजीनामा दिन आग्रह गरेका छन्। दर्शकबिन त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले सबै सरकार गुमाएको छ। निर्वाचनबाट सङ्घदेखि प्रदेशहरूमा पनि स्पष्ट बहुमत ल्याएको नेकपा एमाले विभाजन भएपछि अल्पमतमा परेको हो। प्रदेश एकमा रहेको प्रदेश सरकार सोमबार गुमाएसँगै सबैभन्दा ठूलो दल नेकपा एमाले केन्द्रदेखि प्रदेशसम्म सत्तापक्षबाट अब प्रमुख प्रतिपक्षको भूमिकामा पुगेको राजधानी दैनिकमा खबर छापिएको छ। एमाले सचिव समेत रहेका भीम आचार्यले प्रदेश 1 को मुख्यमन्त्री पदबाट सोमबार राजीनामा दिएका छन्। विश्वासको मत लिनुभन्दा अघि प्रदेश सभालाई सम्बोधन गर्दै उनले राजीनामाको घोषणा गरेका हुन्। त्यसपछि उनले प्रदेश प्रमुखलाई राजीनामा बुझाएका थिए। 10 भदौमा आचार्य मुख्यमन्त्रीमा नियुक्ति भएका थिए। एमाले नेता शेरधन राई प्रदेश 1 को मुख्यमन्त्री रहेका बेला उनलाई राजीनामा गराई आचार्यलाई मुख्यमन्त्री बनाउने निर्णय एमाले गरेको थियो। प्रदेश 1मा एमालेबाट विभाजित नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र राई मुख्यमन्त्री भएका छन्। पाँच दलीय गठबन्धनबाट उनी मुख्यमन्त्री बनेका हुन्। गत बुधबार नेकपा एमाले उपाध्यक्ष समेत रहेकी बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले राजीनामा दिएकी थिइन्। 2 भदौमा मुख्यमन्त्रीमा नियुक्ति भएकी शाक्य अघि बागमती प्रदेशमा एमाले नेता डोरमणि पौडेल मुख्यमन्त्री भएका थिए। पार्टी विभाजनको बेला पौडेललाई राजीनामा गराएर शाक्यलाई मुख्यमन्त्री बनाउने निर्णय पार्टीले गरेको थियो। बागमती प्रदेशमा पनि एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डे पाँच दलीय गठबन्धनको समर्थनमा मुख्यमन्त्री बनेका छन्। यसअघि लुम्बिनी र गण्डकी प्रदेशमा रहेको एमाले नेतृत्वको सरकार पनि ढलिसकेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन प्रस्ताव लुम्बिनी र गण्डकीमा एमाले सरकार गुमाएको हो। एमालेको स्पष्ट बहुमत रहेको प्रदेश 1 र बागमती प्रदेशमा पार्टी विभाजन प्रस्ताव एमाले सरकार गुमाउनु परेको हो। 2074 सालको आम निर्वाचनमा प्रदेश 1 र बागमती दुवैमा एमाले एकल बहुमत प्राप्त गरेको थियो, तर 9 भदौमा एमाले औपचारिक रूपमा विभाजन भएर एकीकृत समाजवादी गठन भएपछि दुवै प्रदेशमा बहुमत गुमाएको छ। दर्शकबिन, त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ गठबन्धनलाई तोड्ने षड्यन्त्र भइरहेको बताएका छन्। सोमबार नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामतीले दशैं तिहार, छठ तथा नेपाल सम्बत 1142 को अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले वर्तमान सत्तारूढ गठबन्धन तोड्नका लागि अनेकौं षड्यन्त्रहरू भइरहेको आरोप लगाएका हुन्। गठबन्धनलाई भत्काएर प्रतिक्रियावादी गठबन्धन बनाउने कसरत भइरहेको उनको भनाइ छ। गठबन्धनभित्र वैचारिक र राजनीतिक रूपले कमजोर पात्रलाई प्रयोग गर्नका लागि खोजी भइरहेको पनि उनले जिकिर गरेका छन्। वैदेशिक शक्तिहरू गठबन्धन कमजोर पार्ने उपायको खोजीमा लागेको पनि उनको भनाइ छ। उनले भने, षड्यन्त्र सकियो, अब हामी पुरै विजय भइसक्यौँ भन्न सक्ने स्थिति अझै पनि छैन। यो गठबन्धन तोड्नको लागि अनेक षड्यन्त्र र हत्कण्डाहरू अपनाइरहेका छन्। फेरि पनि प्रतिक्रियावादी गठबन्धन बनाउने कसरत चलिरहेका छन्। गठबन्धनभित्र अलिकति कमजोर को छ, वैचारिक राजनीतिक रूपले या अन्य राजनीतिक स्वार्थको हिसाबले त्यसको खोजी भइ नै राखेका छ। यहाँभित्र त्यस्तो निरङ्कुश प्रवृत्तिको कोही मान्छे भेटिन्छ कि र त्यसलाई प्रयोग गर्न सकिन्छ कि भन्ने कसरत भइ नै राखेका छ। वैदेशिक प्रतिक्रियावादीहरूको यो पक्ष जसले नेपालको यो परिवर्तनलाई रुचाएको छैन, यो संविधानलाई रुचाएको छैन, ती शक्तिहरू पनि कहीँ न कहीँ यो गठबन्धन कमजोर पार्ने उपायहरूको खोजीमा लागेका छन्। त्यसकारण कर्मचारी साथीहरू पनि तपाई हामी सबैले पनि आँखा खुल्लै राख्नुपर्ने, कान खुल्लै राख्नुपर्ने, कहाँ कति बेला कसले के गर्छ भन्ने कुरालाई हेक्का राख्ने पर्ने स्थिति छ, प्रचण्डले भनेका छन्। अध्यक्ष प्रचण्डले तिनै तहको निर्वाचन एकैपटक गर्न सकिन्छ कि भनेर छलफल चलिरहेको बताएका छन्। तिनै तहको चुनाव एकैपटक गर्न सके चलखेल र षड्यन्त्र हुन नपाउने भन्दै उनले राज्यलाई आर्थिक बोझ पनि कम हुने बताएका छन्। उनले पहिले सङ्घको निर्वाचन गराएर मात्रै स्थानीय तहको निर्वाचन गर्ने विचारहरू पनि छलफलमा आएको जानकारी दिएका छन्। उनले भने, सकियो भने सबैभन्दा राम्रो राज्यलाई कम भार पार्ने, जनतालाई कम दुःख हुने भनेको तिनै तहको निर्वाचन एकैचोटि गर्ने हो। प्रदेशअनुसार चरण चरण गरेर गर्ने तीन चरण छन्। गर्ने काउन्टिङ चाहिँ एकैचोटि गर्ने गर्यो भने त्यो धेरै चलखेल षड्यन्त्र पनि हुन नपाउने, धेरै आर्थिक बोझ पनि राज्यको कम हुने, राजनीतिक दलहरूलाई पनि सजिलो हुने हो कि भन्ने एउटा विचार छ। अर्को तिनैवटाको गर्दा प्राविधिक गाह्रो पर्छ कि भन्ने तर्फ छ र पहिला सङ्घको निर्वाचन गर्ने अनि त्यसपछि स्थानीय तहको गर्ने कि भन्ने विचार पनि छ। यी दुईवटा विचारको बीचमा छलफल चलिरहेको उनले बताएका छन्। दर्शकबिन, त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी संसदीय निर्वाचनमा पार्टीले एकल बहुमत ल्याउने दावी गरेका छन्। पार्टीको भरतपुर महानगर कमिटिको प्रथम महानगर अधिवेशनलाई सोमबार सम्बोधन गर्दै अध्यक्ष ओलीले कसैसँग नमिलिकनै एमाले बहुमत ल्याउने दावी गरेका हुन्। पार्टीको दशौं महाधिवेशन सम्पन्न गरेर निर्वाचनको तयारीमा जुट्ने भन्दै उनले भने, हामीले एकल बहुमत ल्याउनुपर्छ, प्रत्यक्षमा र समानुपातिकमा कम्तीमा 50-50% भन्दा बढी ल्याउनै पर्छ, त्यसको तयारी गर्नुहोस्। एमाले बैशाखी टेकेर होइन, एक्लै चुनावमा जान्छ। नेकपा एमाले बहुमतको सङ्कल्पका साथ अघि बढेको भन्दै उनले कसैको तागतले रोक्न नसक्ने ठोकुवा गरेका छन्। पाँच दलीय गठबन्धन निर्वाचनसम्म मिल्ने चर्चा चलिरहेको भन्दै उनले भने, जो जो मिलेर आए पनि एमाले सामना गर्न तयार छ। एमाले लोकतन्त्रमा विश्वास गर्ने भन्दै उनले जनतालाई दिएको प्रत्येक मतलाई सम्मान गर्ने बताएका छन्। उनले भने, अब फेरि कसैले मतपत्र च्यातेर चुनाव जित्छु भन्ने सपना नदेख्दा हुन्छ। आफूहरू तिनै तहमा बहुमत ल्याउने संकल्पका साथ अगाडि बढेको बताउँदै उनले रोक्न सके रोक्नका लागि विपक्षी दलहरूलाई चुनौती दिएका छन्।
नेकपा एमाले पदका लागि नभएर देश बनाउनका लागि खुलेको पार्टी भएको भन्दै उनले यसका कार्यकर्ता यसैतर्फ केन्द्रित हुने बताएका छन्। उनले भने, हामी समाजवाद ल्याउन चाहन्छौँ। समाजवादको आधार तयार पार्न समृद्ध नेपाल सुखी नेपालीको नारालाई साकार पार्नुपर्छ। समाजवादको आधार तयार पार्ने बाटो र विधि जनताको बहुदलीय जनवाद भएको बताउँदै ओलीले भने, हामी देश बनाउन हिँडेका हौँ, दलीय गठबन्धन भत्काउन हिँडिरहेका छन्। पार्टीको अधिवेशन पारस्परिक अन्तर्विरोधलाई त्यागेर भविष्यका लागि मिलेर जान आवश्यक रहेको उनको भनाइ छ। उनले भने, हिजो के के भयो भन्ने बिर्सनुहोस्, अब पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढ्नुहोस्। उनले भने, चितवनका सबै क्षेत्रमा निर्वाचन जित्ने गरी लाग्न निर्देशन दिएका छन्। स्थायी कमिटी सदस्य रामबहादुर थापा बादलले नेपाललाई राजनीतिक अस्थिरताको भुमेरीमा धकेलेको र फसाइएको भन्दै देशी विदेशी प्रतिक्रियावादीहरूले षड्यन्त्र गरिरहेको बताएका छन्। आगामी निर्वाचनबाट जनताको मतबाट एमाले देशको नेतृत्व गर्ने उनको भनाइ छ। देशमा समृद्ध र विकाससँगै अगाडि बढाएर राष्ट्रिय स्वाधीनताको जिम्मेवारी नेकपा एमालेको काँधमा आएको बादलको भनाइ छ। एमाले नेता प्रभु शाहले केपी शर्मा ओली बाँचुन्जेल साथ दिने भन्दै सच्चा कम्युनिस्ट नेतृत्वको एमाले गरेको बताएका छन्। उनले आगामी निर्वाचनमा प्रदेश 2 एमालेमय बन्ने दावी गरेका छन्। कार्यक्रममा एमाले नेता सुरेन्द्र पाण्डे, माधव ढुङ्गेल, रामप्रसाद नेउपाने लगायतले सम्बोधन गरेका थिए। अधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ।